स्टेट ब्याङ्क अफ सिक्किम एसबीएसमा कतिको भ्रष्टाचार भएको छ, कतिको घोटाला भएको छ भन्ने कुरा र वृत्तान्त कुरा राखिसकेको छ। यो फाइनेन्सियल इन्स्टिट्युसन अटोनोमीलाई पनि सरेन्डर गर्नु भनेको चाहिँ यो सरकार, वर्तमान सरकार चाहिँ सिक्किमेको हितमा, सिक्किमको हितमा छैन। उहाँहरू खालि सत्तामा रहिरहनुको लागि जनतालाई दिग्भ्रमित गर्ने काम मात्रै गर्दैछ भन्ने कुरो स्पष्ट भएको छ। यो सालको अन्तिम महिनामा सिक्किम विधानसभा लाग्यो र विधानसभामा सिक्किमको लागि सबैभन्दा दुःखलाग्दो कुरा र 50 वर्षको गोल्डन जुब्लीको अवसरमा सिक्किम सरकारले सिक्किमे जनतालाई दिने गिफ्टको रूपमा उहाँहरूको जुन चाहिँ एसेम्ब्लीमा सिएजीको रिपोर्ट टेबल भयो र सिएजीको रिपोर्टमा विशेष गरेर अस्तिको आइतबार पनि मैले यसमा धेरै कुराहरू गरेको छु र अस्ति हाम्रो पार्टीको पक्षबाट हाम्रो स्पोक्स पर्सनले प्रेस कन्फरेन्स गरेर स्टेट ब्याङ्क अफ सिक्किम एसबीएसमा कतिको भ्रष्टाचार भएको छ, कतिको घोटाला भएको छ भन्ने कुरा र वृत्तान्त कुरा राखिसकेको छ। र त्यही एसबीएसको रिपोर्टमा, सिएजीको रिपोर्टमा के लेखिएको छ भने कि सिक्किम सरकार र भारत सरकार बात गर्दैछ र अब चाँडै नै स्टेट ब्याङ्क अफ सिक्किम एसबीएसलाई चाहिँ आरबीआईको पर्भ्यूमा लागिनेछ, आरबीआईको अन्डरमा लगिनेछ र यो आरबीआईको अन्डरमा ब्याङ्कलाई लगेपछि ब्याङ्कको सबै समस्या समाधान भएर जान्छ भनेर चाहिँ त्यो रिपोर्ट चाहिँ एसेम्ब्लीमा टेबल गरेको छ सरकारले, वर्तमान सरकारले टेबल गर्यो, राख्यो। र 50 वर्षको हाम्रो यात्रामा, 50 वर्षको हाम्रो यो यात्रा पश्चात चाहिँ आइपुग्दाखेरि गोल्डन जुब्ली इयर
सर, याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
चाहिँ सिक्किम सरकारले आफ्नो रिपोर्ट उहाँले टेबल गर्यो, एसेम्ब्लीमा प्लेस गर्यो कि जहाँनिर चाहिँ अब चाँडै नै एसबीएस चाहिँ आरबीआईको अन्डरमा लाने भनेर छ। योभन्दा दुःख लाग्दो कुरा के हुनसक्छ? र देशमा सिक्किम मात्रै यस्तो, सिक्किम सरकारको मात्रै यस्तो ब्याङ्क हो, एसबीएस मात्रै यस्तो ब्याङ्क हो जहाँनिर चाहिँ आरबीआईको है कुनै पनि कानुन लाग्दैन यहाँनिर। र यो चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ फाइनेन्सियल अटोनोमी हो सिक्किमले पाएको। यो कसरी पायो भने 371 एफको कारणले गर्दाखेरि सिक्किमले यो सिक्किम सरकारको ब्याङ्क जो र सिक्किमको छोग्यालले बनाएको ब्याङ्क आज पनि आरबीआईको अन्डरमा नआइकन काम गर्ने यो ब्याङ्कले अवसर पाएको थियो। तर यो 50 वर्षमा यो ब्याङ्क अझै सशक्त भएर जानुपर्ने, यो ब्याङ्कको भूमिका अझै बढेर जानुपर्ने, केवल सरकारीको ट्रेजरी मेन्टेन गर्ने मात्रै ब्याङ्क नभएर यो चाहिँ सिक्किमको विकासको अघि एउटा पार्टनर बनिनुपर्ने यो ब्याङ्क, सिक्किमको विकास र तरक्कीमा यो ब्याङ्कको ठुलो योगदान हुनुपर्ने अनि यो ब्याङ्कलाई त्यसरी एउटा राम्रो अघि ब्याङ्कलाई बनाएर अगाडि लानुपर्ने थियो। तर त्यसो नगरेर लगातार यो ब्याङ्कमा राजनीतिक हस्तक्षेप ज्यादा भएको कारणले गर्दाखेरि यो ब्याङ्कलाई कमजोर बनाउँदै बनाउँदै लगेर अहिले यो ब्याङ्क चाहिँ डुब्ने अवस्थामा पुगेको छ र डुबिसकेको भन्दा पनि हुन्छ, किनभने 52% एनपिए हुनु भनेको ब्याङ्क डुबेको र डुबिसकेको ब्याङ्कलाई डुबाइयो राजनीतिक हस्तक्षेप भएर। अनि अहिले आएर चाहिँ हामीले स्पेसल लागि हाम्रो जुन चाहिँ प्रावधान अन्तर्गत 371 अन्तर्गत रहेको यो ब्याङ्कलाई चाहिँ यो एसकेएम सरकारले सरेन्डर गर्ने अवस्थामा पुगिसकेको छ। र यो ब्याङ्क
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
आरबीआईमा सरेन्डर गर्नु भनेको यो रिफर्म होइन, यो ब्याङ्कको सुधार होइन, तर हामीले संवैधानिक जुन चाहिँ हामीले स्पेसल स्टेटस विशेष हामीले प्रावधान छुट पाएको छौँ त्यो चाहिँ सरेन्डर गर्नु हो। यो संविधानले दिएको हाम्रो अधिकारलाई चाहिँ सिक्किम सरकार आफैले सरेन्डर गर्नु हो। र यो दुर्भाग्यपूर्ण रिपोर्ट सिएजीमा आएको छ र यसमा एसकेएम सरकारले स्पष्टीकरण दिनुपर्छ। यसमा सिक्किम स्टेट ब्याङ्क अफ सिक्किममाथि विधानसभामा आउने विधानसभामा चर्चा हुनुपर्छ र ब्याङ्क आज किन आरबीआईको अन्डरमा जानुपर्ने अवस्था आज पुग्दैछ, किन सिक्किम सरकारले, एसकेएम सरकारले सिक्किम ब्याङ्कलाई, स्टेट ब्याङ्क अफ सिक्किमलाई चाहिँ सरेन्डर गर्दैछ भारत सरकारमा, र यसमा सरकारले आफ्नो स्पष्टीकरण दिनुपर्छ। र सिएजीको रिपोर्टमा जनवरी 2024मा एक्जिट मिटिङमा सिएजी र स्टेट ब्याङ्क अफ सिक्किमको सभामा मिटिङमा चाहिँ स्टेट ब्याङ्कले स्पष्ट बताएको छ कि सिक्किम सरकार र भारत सरकारको बात भइसकेको छ र चाँडै नै अब एसबीएस चाहिँ आरबीआईको अन्डरमा जाँदैछ भन्ने कुरा गरेको छ। र यसरी हामीले पाएको, हाम्रो पूर्वजहरूले हामीलाई दिएको जुन चाहिँ एउटा ठुलो गिफ्ट थियो 371 एफ, यसलाई चाहिँ यो बितेको 50 वर्षमा लगातार रूपमा हामीले यसलाई तरलीकरण गर्दै लगेको छ, यसलाई डाइल्युट गर्दै लगेको छ। र यो डाइल्युटमा चाहिँ भारत सरकारले होइन त सिक्किम सरकारले, हामीले भोट दिएको, हामीले छानेको सरकारले नै यसलाई डाइल्युट गरेको छ। र एसबिएसले अब धेरै मान्छेलाई लाग्नु सक्छ, जाओस् न एसबिएस त आरबिआईको अन्डरमा जाओस् न, के हामीलाई के फाइदा दिएको छ, अघि के भएको छ र त्यो सरकारमा बस्ने नजिकको मान्छेले लोन
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
पाएको छ भन्ने कुराहरू नै आम जनतालाई ज्यादा लाग्नु सक्छ। र यो ज्यादा मान्छेको सरोकारको विषय हुँदैन, जेसुकै होस् है हामीलाई त के फाइदा छैन भन्ने नै आम जनतालाई लाग्छ। तर यो धारणा राख्नु गलत हो, किनभने एसबिएसलाई चाहिँ सठिक तरिकाले सिक्किम सरकारले चलाउन सकेको हो भने चाहिँ यो ब्याङ्क चाहिँ हाम्रो सिक्किमको चाहिँ स्टेटको विकासको डेभलपमेन्टको चाहिँ एउटा इन्स्ट्रुमेन्ट, ठुलो एउटा इन्स्ट्रुमेन्ट बनिन सक्थ्यो। एउटा हाम्रो सिक्किमको डेभलपमेन्टको लागि चाहिँ छुट्टै तरिकाको हाम्रो पहिचान हामी देशमा बनाउन सक्थ्यौँ। र यो ब्याङ्कले स्टेट ब्याङ्क अफ सिक्किमलाई चाहिँ हामीले चाहिँ एउटा डेभलपमेन्ट इन्स्ट्रुमेन्टको रूपमा सरकारले प्रयोग गर्नु सक्यो भने सिक्किमको विकास एकदमै स्पिड हुन्छ, है छिटो हुन्छ सिक्किमको। अनि हामीले आफ्नै क्रेडिट पोलिसी सिक्किमले बनाउन सक्छ, आफ्नै तरिकाको कसलाई सिक्किमको इकोनोमीलाई, सिक्किमको अर्थव्यवस्थालाई मजबुत गर्नुमा चाहिँ कुन कुन सेक्टरलाई प्रायोरिटी दिने, अघि इन्ट्रेस्टहरू आफै क्यालकुलेट गर्न सक्छ, आफ्नै हिसाबमा इन्ट्रेस्टहरू हामी तय गर्न सक्छौँ। धेरै कुराहरू चाहिँ हामीले छुट पाउँछौँ। यो चाहिँ हो फाइनेन्सियल अटोनोमी हो हाम्रो, अघि। र यो फाइनेन्सियल इन्स्टिट्युसन अटोनोमीलाई पनि सरेन्डर गर्नु भनेको चाहिँ यो सरकार, वर्तमान सरकार चाहिँ सिक्किमेको हितमा, सिक्किमको हितमा छैन। उहाँहरू खालि सत्तामा रहिरहनुको लागि जनतालाई दिग्भ्रमित गर्ने काम मात्रै गर्दैछ भन्ने कुरो स्पष्ट भएको छ। यस कारणले गर्दाखेरि यो ब्याङ्कलाई, यो ब्याङ्कको हाम्रो धरोहर हो सिक्किमको, र यो धरोहर
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सरकारले बचाइराख्नुपर्छ र यो यसलाई स्टेट ब्याङ्क अफ सिक्किमलाई सरेन्डर गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको अडान छ। र यसमा सिक्किमे सबैजना सचेत रहनुपर्छ, किनभने भोट दिनु हामीले बार बार भनेको छौँ कि लोकतन्त्रमा एकताल 5 वर्षमा एकताल भोट दिने मात्रै जनताको जिम्मेवारी होइन, तर आफूले चुनेको, आफूले भोट दिएको सरकारले कसरी काम गर्दैछ, कस्तो काम गर्दैछ, त्यसमा निरन्तर निगरानी राख्नु जरुरी छ। र त्यसमा निरन्तर निगरानी आज हामीले डे टु डे सबै काम कसरी गर्दैछ, बजेट कहाँ जाँदैछ, त्यो सम्भव छैन अघि। तर हामी के गर्न सक्छौँ भन्दाखेरि यस्तो सिएजीको रिपोर्टहरू एसेम्ब्लीमा राख्छ, अडिट गर्छ र सिएजीको रिपोर्टलाई चाहिँ हामीले पढ्नु पर्यो, या पढेन भने पनि कसैले यो कुरालाई भन्दैछ भने सुन्नु पर्यो, अनि त्यहाँबाट चाहिँ है सरकार सही छ कि गलत छ हामीले छुट्याउनु पर्यो। अनि एउटा पार्टीको हामीले बार बार भनेको छ, एउटा पार्टीको चाहिँ जीवनभर है ऋणी भएर बस्नु हुँदैन आम जनताहरू। तपाईँले दिएको भोट 5 वर्षको लागि हो, है म्यान्डेट 5 वर्षको लागि हो। तर अब मैले जन्माएको पार्टी, मेरो पार्टी, माया लाग्छ भन्दै जम्मै तपाईँको भावी पिँढीको तपाईँकै भविष्य बर्बाद गर्दा पनि त्यो पार्टीलाई सहयोग गरिबस्नु चाहिँ त्यो उचित होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो 50 वर्ष हामी पुग्दा है जुन चाहिँ अवस्था आज सिक्किम कमजोर, जुन तरिकामा सिक्किमको राजनीतिले हामीलाई कमजोर बनाएको छ, सिक्किमलाई कमजोर बनाएको छ, यसमा सबले सोच्नुपर्छ, यो दुर्भाग्य कुरा हो।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery.
No hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.